हामीले आर्थिक वर्ष 81-82 को लागि लक्ष्य निर्धारण गरे अनुसार चाहिँ हामीले कम्तीमा पनि यहाँ परेका मुद्दाहरू जिम्मेवारी सरेका र परेका मुद्दा समेत गरेर कम्तीमा पनि 65% भन्दा कम नहुने गरी हामीले लक्ष्य निर्धारण गरेका थियौँ। जसमध्ये 6346 मुद्दा चाहिँ हामीले फर्स्यौट गर्नुपर्ने थियो टोटल परेको मध्ये। त्यो मध्ये हाम्रो चाहिँ लगत हुने अनुमान हामीले चाहिँ 9763 मुद्दा हुन्छन् कि भन्ने हामीले अनुमान गरेका थियौँ। अब अहिले चाहिँ जम्मा यो लगत भनेको यस आर्थिक वर्षमा पर्ने र अघिल्लो आर्थिक वर्षबाट सरेर आउने मुद्दाहरूको चाहिँ यो चाहिँ अनुमानित लगत यति हुने भन्ने हामीले चाहिँ एउटा अनुमान गरेका थियौँ। त्यो अनुमान गर्ने केही आधारहरू छन्, त्यही आधारमा। तर अहिले हाम्रो त्योभन्दा बढेर चाहिँ हाम्रो लगत 9932 थान पुग्यो। भनेको मतलब 9700 भने 200 चान्चुन मुद्दाहरू बढी परे र हालसम्म चाहिँ हामीले 6346 थान आजको अद्यावधिक गर्न बाँकी नै छ। त्यो बाहेक हिजोसम्मको डाटा हो 5646 थान हामीले चाहिँ फर्स्यौट गर्न सक्यौँ। र यो मध्ये कुल लगतको अहिलेको चाहिँ हिसाबले हेर्दाखेरि 9932 हाम्रो चाहिँ लगत भएकोमा फर्स्यौट चाहिँ 5649को आधारमा हेर्दाखेरि जम्मा फर्स्यौट प्रतिशत भनेको 56.87% रहेको छ। अनि
56 49 भन्नुभयो कि 46?
56 49 5649 है।
4
अनि हामीले चाहिँ लक्ष्य निर्धारण कति गरेका थियौँ भने कम्तीमा पनि हामीले 65% हामीले चाहिँ टोटल मुद्दा परेकोहरू मध्येबाट हामीले फर्स्यौट गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता थियो। त्यो मध्येमा चाहिँ हामीले जम्मा 5649 फर्स्यौट गरेर हामीले लक्ष्यको 89%, 8 9 89% हामीले चाहिँ लक्ष्यमा हामीको नजिक पुगेका छौँ। अझ यसको अर्थ 11 थान 11% हामीले चाहिँ लक्ष्य हामीले भेट्न सकेनौँ, मुद्दाहरू कम फर्स्यौट भए। यस अब मुद्दाको सङ्ख्या भनेको हामीले चाहिँ 15% पहिला परेको भन्दा बढ्छ भन्ने अनुमान थियो। 3% थप भएर 18% मुद्दा बढेको देखिन्छ विगतको अघिल्लो आर्थिक वर्षमा। त्यसै गरी हामीले गत साल 5176 थान मुद्दा फैसला गरेका थियौँ। अहिले चाहिँ 5649 थान फैसला गर्दाखेरि गत सालभन्दा 473 थान भनेको मतलब 9% हामीले चाहिँ फर्स्यौटमा गत सालको भन्दा वृद्धि गरेका छौँ। हालाकि हामीले चाहिँ लक्ष्य अनुरूप चाहिँ हामीले प्रगति गर्न नसकेको अवस्था चाहिँ छ त्यसमा। अनि त्यसै गरी अब यो हामीले जुन आजसम्म जुन हामीले फर्स्यौट गऱ्यौँ भनिएको छ 5649 थान, त्यो भनेको अहिलेसम्म धनुषा जिल्लाले गरेको वार्षिक रूपमा गरेको मुद्दा फर्स्यौटको सबभन्दा बढी अङ्क हो। अहिलेसम्म हामीले चाहिँ सबैभन्दा धेरै सङ्ख्यामा हामीले चाहिँ फर्स्यौट गरेका छौँ। मैले चाहिँ विगत 73 सालदेखिको डाटा मैले राखेको छु यहाँ समक्ष। सबभन्दा योभन्दा अघिल्लो साल हामीले विगत 5 वर्षको तुलनामा सबभन्दा बढी गरेका थियौँ। त्यसलाई पनि अहिले बिट गरेर हामीले चाहिँ 5649 थान गर्दाखेरि अहिलेसम्म धनुषामा यति चाहिँ फैसला भएको थिएन भन्ने यसको अर्थ है। अब यो चाहिँ रफ डाटा, यसमा केही परिमार्जन भएको छ अझै। अझ हामी चाहिँ करिब करिब 5600 700
57 5697।
अहिले भर्खर यो परिमार्जित डाटा यो चाहिँ रिभाइज गरेको होला, यो हिजोसम्मको मैले भन्दै थिएँ होइन, त्यसमा पनि केही आउन सक्छ अझै पनि। त्यसरी चाहिँ विगत अहिलेसम्मको धनुषा जिल्लाले फर्स्यौट गरेको मुद्दाहरूमध्ये सबैभन्दा बढी चाहिँ अहिले चाहिँ हामीले चाहिँ फर्स्यौट गर्न सकेका छौँ। अब यसमध्ये हामीले के गर्यौँ त भन्दाखेरि 2082 असार मसान्तसम्म 2 वर्ष पुग्ने मुद्दाको हामीले चाहिँ पहिले एउटा अनुमान गरेका थियौँ। त्यो मध्ये 2078 थान असार मसान्तसम्म 18 महिना नाग्ने मुद्दाहरू पुग्छन् भन्ने हाम्रो अनुमान थियो। त्यति बेला अनि हामीले चाहिँ ती सबै फैसला गर्नुपर्ने थियो। त्यो मध्ये हामीले चाहिँ 1839 वटा 18 महिना नागेका मुद्दाहरू अहिलेसम्म सकेर 18 महिना नागेको जम्मा अब हामीसँग कति छन् 239 थान मात्रै छन् 18 महिना नागेका है। त्यस्तै चाहिँ हामीले 2 वर्ष नागेका मुद्दाहरूको पनि छुट्टै हामीले क्याटेगोरी बनाएका थियौँ। त्यो अन्तर्गत चाहिँ जम्मा हाम्रो लगत भनेको असार मसान्तसम्म 1146 थान 2 वर्ष नागेका मुद्दाहरूको लगत थियो। त्यो मध्ये 1047 थान हामीले चाहिँ फैसला गरेर 99 थान मात्रै हामीले चाहिँ 2 वर्ष नागेका मुद्दाहरू छन्। अब यसको आधारमा कम्पेरेटिभ स्टडी गर्दाखेरि के देखियो भने डिसिएम पूर्व भन्ने छ हाम्रो 77 साल असार मसान्तसम्मका सबै मुद्दाहरू सक्नुपर्छ भनेर हामीले चाहिँ प्रयास गऱ्यौँ। पोहोर साल हामीले त्यो शून्यमा झार्यौँ। अब अहिले हामीले चाहिँ 18 महिनाभित्रका सम्पूर्ण मुद्दाहरू हामीले चाहिँ सक्छौँ भन्ने अनुमान थियो हाम्रो, तर 239 थान बाँकी रहे।
तथापि यही हामीले रेसियोमा हामीले काम गर्न सक्यौँ भने अर्को वर्ष कमसेकम पनि 18 महिना नआएका मुद्दाहरू शून्यमा ल्याउँछौँ भन्ने अन्य कुराका अतिरिक्त हाम्रो चाहिँ अनुमान छ। त्यस्तै हाम्रो अदालतमा पारिवारिक इजलास छ, छुट्टै बाल इजलास पनि छ। पारिवारिक इजलासमा जम्मा 582 थान मुद्दाहरू परेका रहेछन्। त्योमध्ये 306 थान मुद्दा फैसला भएर 276 थान मुद्दा बाँकी रहेका छन्। बालबालिकासँग जोडिएका मुद्दाहरू 181 थान थिए, त्योमध्ये 128 थान फर्स्यौट भएर जम्मा 53 थान मुद्दाहरू बाँकी रहेको छ।
पारिवारिकको एकचोटि भन्नु त, कति भन्नुभयो?
582 थान भएकोमा 306 थान फर्स्यौट भएर 276 थान बाँकी रहेको छ। अब अहिलेसम्म परेका मुद्दाहरूमध्ये यहाँहरूलाई इन्ट्रेस्टिङ हुनसक्छ भनेर त्यो डाटाहरू विभिन्न एङ्गलबाट हामीले निकाल्ने प्रयास गऱ्यौँ। त्यो अझै व्यवस्थित रूपमा पछि आउँछ। अहिले रफ डाटाको आधारमा हेर्दाखेरि देवानी मुद्दा 4171 थान मुद्दाहरू परेको छ। त्योमध्ये सबभन्दा बढी भनेको लेनदेन मुद्दाहरू परेको रहेछ, जुन चाहिँ 2401 थान छ। त्यसपछिको सबभन्दा बढी भनेको 748 थान अंश मुद्दा, सम्बन्ध विच्छेद मुद्दा 314 थान, माना चामल भराइ पाउँ भनेर चाहिँ पर्ने मुद्दाहरू 45 थान, त्यसपछि एवं रीतिले नाता कायम 23 थान भनेर परेको देखिन्छ। अनि फौजदारी मुद्दाहरूमा सबभन्दा बढी भनेको बैंकिङ कसुरसँग सम्बन्धित छ, 131 थान छ। जबरजस्ती करणी लगायतका मुद्दाहरू 63 थान छ। बहुबिहा बालबिहा लगायतका मुद्दाहरू 22 थान छ। अनि त्यसै गरी दुनियाँवादी भन्छौँ हामी, चेक अनादर लगायतका, घरेलु हिंसा लगायतका मुद्दाहरूको पनि गाली बेइज्जतीको मुद्दाहरू कस्तो पर्दो रहेछ भनेर यहाँ हेर्ने जमर्को गरेका छौँ। चेक अनादर 343 थान, त्यो पनि एउटा लेनदेनकै प्रकृतिको रूपमा आएको छ अहिले। घरेलु हिंसा 64 थान, गाली बेइज्जती चाहिँ 27 थान मुद्दाहरू छ। त्यसै गरी फौजदारी मुद्दाहरूको सङ्ख्या भनेको यो फौजदारी भन्नाले दुनियाँवादी पनि छ, सरकारवादी पनि छ, त्यो सबै गरेर 1539 थान मुद्दाहरू यसरी चाहिँ फौजदारी मुद्दा अन्तर्गत परेको देखिन्छ। मोटामोटी मैले यहाँहरूलाई संक्षेपमा यहाँको एउटा मुद्दामा परेकोहरूको चाहिँ प्रकृतिको आधारमा झलकहरू प्रस्तुत गरेँ।